पासाङ, सीता, पारिजातका गौरव र गाथा गाउने हाम्रो समाजमा हजारौं निर्मलाहरू न्यायका लागि छटपटिएका पीडा हामीले सुन्दै आएका छौँ। आधा आकाशभन्दा बढी भाग ओगटेका हामी महिलाहरू न काम गर्ने कार्यालय, न सार्वजनिक यातायात, न त आफ्नै घरमा सुरक्षित छौँ। हाम्रा शास्त्रले महिलालाई देवीको दर्जा दिँदै पूजा गर्ने यो समाजले महिलाको योग्यता, नियत, हिन्डुल, बसाइ र खानपानमाथि निरन्तर प्रश्न उठाएर नपुगेर आज आफ्नो सब थोक त्यागेर लक्ष्मी भएर भित्रिएकी श्रीमती आफ्नै श्रीमानबाट काटिनुपर्ने दिन आयो। कस्तो समाज हो सभामुख महोदय? म सरकारसँग आग्रह गर्न चाहन्छु, अब हरेक घर, कार्यस्थल र सम्बन्धित निकायमा महिलाको वास्तविक अवस्था के छ भन्ने विषयमा गम्भीर ध्यान होस्। विकसित मुलुकहरूमा जस्तै महिलाले जुनसुकै स्थान र समयमा आफू असुरक्षित महसुस गरेकै बेला तत्काल उद्धारका लागि प्रभावकारी इमर्जेन्सी रेस्पोन्स सिस्टमको विकास गरियोस्। जबसम्म महिलाले आफ्नो घर र आफ्नै देशमा सुरक्षित र स्वाभिमानले बाँच्न सक्दैनन्, तबसम्म यो देशले काँचुली फेर्न सक्दैन।
सम्माननीय सभामुख महोदय, राजनीतिमा सिद्धान्त हराउँदै गयो भने शक्ति मात्रै बाँकी हुन्छ। बीपी कोइरालाको यो सुन्दर भनाइ सरकारले आफैले प्रमाणित गर्न खोजिरहेको छ। सभामुख महोदय, 2 हप्ता अगाडि मैले एउटा समाचार पढ्न पाएको थिएँ। समाचार सामाजिक सञ्जालमा छरपष्ट छ। समाचारमा लेखिएको थियो, सम्बन्धित मन्त्रालय र मन्त्रीमाथि उठेको प्रश्नको जवाब अब सचिवले दिन सकिनेछ भनेर सत्तापक्षकै एक दुईजना मान्यहरूको बाइट पनि त्यहाँ सुनेको थिएँ, पढेको थिएँ। कस्तो लाग्छ भने अब प्रधानमन्त्रीको जवाब मन्त्रीले दिने, मन्त्रीको जवाब सचिवले दिने क्रमभङ्ग यसरी गर्दै जाने हो भने मेरो यो सम्मानित सदनमा मेरो आग्रह छ सभामुख महोदय मार्फत यो सम्मानित सदनमा हामी माननीयहरूको ठाउँमा चाहिँ सहयोगीहरूलाई राखेर यो सम्मानित सदन चलाउनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। सम्मानित सभामुख महोदय, कतिपय मान्यज्यूहरूले, सत्तापक्ष मान्यज्यूहरूले पुरानो दलले सकायो, बिग्रायो, भत्कायो, उनीहरूका कारणले देश बिग्रियो भनिरहनु भएको छ। यहाँ र हेकाओस् जुन माइक समातेर।
मान्य सदस्य सुजाता तामाङ।
सम्माननीय सभामुख महोदय, बजेटमा अधिकांश नीति तथा कार्यक्रमलाई आत्मसात गर्दै सरकारले सुशासन, पारदर्शिता र अनुसन्धानमा जोड दिनु सराहनीय छ। तर देशको खाद्य सुरक्षामा योगदान गर्ने भूमिहीन, साना, सीमान्तकृत, आदिवासी, युवा र महिला कृषकहरूलाई बजेटले छुन नसकेको आभास हुन्छ। तर आशा छ सरकारले अन्याय हुन दिने छैन। बिग्रदो माटो, पानी र पर्यावरणीय संरक्षणमा सरकार अझै गम्भीर बन्नुपर्ने आवश्यकता छ। यो सँगै भविष्यमा खेती कसले गर्छ अथवा भविष्यको खेती बचाउन युवाहरूलाई कृषिमा टिकाउने कसरी भन्ने प्रश्न पेचिलो बन्छ। यसका लागि हामीले शिक्षालाई प्रकृति र कृषिसँग जोड्नै पर्छ। युवाहरू भन्ने बित्तिकै खेलकुद या सूचना प्रविधिमा मात्रै समेटिन्छन् भन्ने मनोविज्ञान फेर्दै बालबालिकाले सानैदेखि प्रकृति, माटो र बाहिरी संसारसँग सिक्न पाउने वातावरण बनाइनुपर्छ। यस सम्मानित सदन मार्फत सबै सरकार, खास गरी स्थानीय पालिकाहरूलाई विशेष आग्रह गर्न चाहन्छु, स्थानीय आवश्यकता अनुकूल हुने गरी विद्यालय स्तरमै विद्यार्थी, शिक्षक र अभिभावकको संलग्नतामा।
मान्य सदस्य सुनिल केसी।
सम्माननीय सभामुख महोदय, हिजो जसरी रोस्टममा बसेर प्रतिपक्ष दलका नेता, संसदीय दलका नेताले जसरी हामीलाई इङ्कित गर्दै मुर्दा लास भन्नुभयो, यो जोरदार रूपले माग गर्न चाहन्छु र यो सदनको रेकर्डबाट हटाउन पनि जोरदार रूपले माग गर्न चाहन्छु। हामी मुर्दा लास होइन। यो देशका कल कारखाना उद्योग सबै बन्द भइरहँदाखेरि तपाईँहरू नै हो सदनमा बसेर टेबल ठोकिरहने र त्यही कल कारखाना उद्योग खोल्नको लागि भनेर जोरदार माग गर्ने कहिले पनि मुर्दा लास हुँदैन। यो पनि हेक्का रहोस्। हामी जहिले पनि देशको हितको लागि अगाडि बढ्नेछौँ, देशको लागि सोच्नेछौँ र जसरी तपाईँहरूले नेपालका कल कारखाना उद्योग सँगसँगै र यो बसेका परिवारहरूलाई यो नेपालमा बस्न सक्ने वातावरण बनाउनु भएन। नेताले जति गल्ती गर्दाखेरि पनि संसदमा बसेर तपाईँहरूले ढ्याप ढ्याप गरिरहनु भयो। अब भन्नुहोस्, मुर्दा लास तपाईँ हो कि हामी हो? त्यसैले विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, यो हिजो बोलिएको शब्द संसदको रेकर्डबाट हटाइयोस्।
मान्य सदस्यहरू, सबै मान्य सदस्यहरूले समयमा नै सदनमा उपस्थित भई हाजिर सँगसँगै रहेको शून्य समयकोमा पनि जानकारी गराउने, टिक लगाउने बानी बसालिदिनको लागि म मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्य बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमा माथिको सामान्य छलफल जारी रहन्छ। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त भएको छ। वक्ता मान्य सदस्यहरूले आफूलाई निर्धारण गरिएको समयभित्रै आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। विपक्षी बेन्चतर्फको मान्य सदस्यहरू उठ्नु भएको छ, के को लागि उठ्नुभयो? मान्य सदस्य सीता थोपलियालाई आफ्नो भनाइ राख्न समय दिन्छु। छोटकरीमा आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, हिजो परराष्ट्र मन्त्रीज्यूले दिनुभएको जवाफ हामीलाई चित्त बुझेको छैन। त्यसै स्वरूप मैले एउटा यो सम्मानित सदनमा एउटा कविता ल्याएको छु, कविता सुनेर ग्रहण गरिदिनु होला। सभामुख महोदय, देश बिर्सिएको दिन मेरो कविताको शीर्षक छ। तिमीले देश बनाउँछु भन्यौ, म ढुक्क थिएँ। तिमीले देश बनाउँछु भन्यौ, म ढुक्क थिएँ, तर एकाएक तिम्रो बोलीको प्रतिध्वनि पनि नमेटिँदै आफ्नै आमाको अस्मितामाथि औँला उठायो। माटो छोएर कसम खायौ तर, माटो छोएर कसम खायौ तर त्यही माटोमाथि प्रश्न गर्न थाल्यौ अनि आमाको महिमा गाइरह्यौ, तर सन्तान हुनुको कर्तव्य भुल्यौ, काख र कोखको माया बिर्सियौ। त्यसैले आज म ढुक्क होइन, त्यसैले म आज ढुक्क होइन। मेरो मन देशको चिन्ताले ढुकढुक ढुकढुक भइरहेको छ। स्वार्थले प्रेरित भएपछि सायद धेरै कुरा बिर्सन सकौला, स्वार्थले प्रेरित भएपछि सायद धेरै कुरा बिर्सन सकौला, तर नबिर्स तिमीमाथि असीम भरोसा बोकेर मतको भारी बिसाउने जनतालाई नबिर्स, जनता उभिएको माटोलाई नबिर्स, तिमीलाई आशिष दिने ती बा आमालाई नबिर्स। यसरी बिर्सने सिलसिला बढ्दै गयो भने, यसरी बिर्सने सिलसिला बढ्दै गयो भने एक दिन तिमीले देशलाई नै बिर्सन सक्छौ, तर जुन दिन देश बिर्सन्छौ त्यो दिन तिमी कसको शासक बन्नेछौ भन, त्यो दिन तिमी कसको शासक बन्नेछौ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ऐनबहादुर महरलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज बडो भारी मनका साथ, दुःखका साथ यो सम्मानित सदनमा म आफ्ना भनाइहरू राख्दैछु। यही जेठ 17 गते सम्माननीय प्रधानमन्त्री सदनमा आएर नेपालको सिमानाका बारेमा, नेपालले पनि विदेशको जग्गा मिचेको छ, भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्तिले आम रूपमा दुईटा प्रश्नहरू ज्वलन्त रूपमा सिर्जना गरेको छ। र हामीले यो सदनप्रति जसरी नेपाली जनताले ठुलो विश्वास र भरोसाका साथ मत दिएर, जनमत दिएर हामीलाई यो सदनमा निर्वाचित गराउनु भयो, पठाउनु भयो, यो सदनको जिम्मेवारी दिनुभयो, प्रतिनिधिका रूपमा हामीलाई पठाउनु भयो। आज जनताले यो सदन र हामीमाथि दुईटा गम्भीर खालका प्रश्नहरू सोधिरहेका छन्। पहिलो कुरा, अहिलेसम्म विश्वका कुनै पनि राष्ट्रका सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले नगरेको कुरा, नभनेको कुरा हाम्रो देशका प्रधानमन्त्रीले त्यो सदनमा कसरी भन्नुभयो? तपाईँहरू के हेरेर बस्नुभयो? तपाईँहरूलाई त्यो कुराले बिजायो कि बिजाएन? त्यो बेलामा भनेर हामीलाई जनताले प्रश्न सोधिरहेका छन्। अर्को कुरा उहाँहरूको अझ गम्भीर चासो के छ जनताको, आम मतदाताको, नेपाललाई माया गर्ने, यो भूमिलाई माया गर्ने जनताको भने होइन, प्रधानमन्त्रीले त्यो खालको राष्ट्रघाती र देशद्रोही कुरा त्यो सदनबाट बोलिरहँदा त्यो अभिव्यक्तिमा चाहिँ ताली पिट्ने सांसद ती को हुन्? ती त्यही सदनका सदस्य हुन् कि को हुन्? जनताले मत दिएर पठाएका त होलान् पक्कै पनि भनेर सोधिरहेका छन्। यसले हामीलाई बडो लज्जित बनाएको छ, बडो दुखित बनाएको छ र गम्भीर बनाएको छ। सम्मान्य सभामुख महोदय, र वास्तवमा हो हामी नयाँ हौँ, हामीले चाहिँ केही छुट्टै गर्न खोजिरहेका छौँ, परिवर्तन गर्न खोजिरहेका छौँ, काम गर्न खोजिरहेका छौँ, हामी कुरा गर्न होइन काम गर्न आइरहेका छौँ भनिरहनु भएको छ। हामीलाई पनि विश्वास लागिरहेको थियो, तर पछिल्लो समयका सरकार र प्रधानमन्त्रीका गतिविधिहरू, क्रियाकलापहरू, अभिव्यक्तिहरूले गर्दा यो कुरामा चाहिँ विश्वास गर्न सकिने ठाउँ बनेको छैन।
भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले पटक पटक विभिन्न खालका चाहिँ गतिविधिहरू गर्दै नेपाली जनताको, यो संसदको, लोकतन्त्रको र जनमतको हुर्मतले नै अपमान गर्ने काम गरिरहनु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी जो 372 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको क्षेत्र छ, यही सदन हो सम्माननीय सभामुख महोदय 2077 साल जेठ 31 गते सर्वसम्मत रूपमा पारित गरेको थियो। नेपालको नक्सामा त्यो संविधान संशोधन विधेयक पारित गर्दै नेपालको नक्सामा समेटेको थियो। त्यसकारण म भन्न चाहन्छु, राष्ट्रियताका विषयमा, नेसनल सेक्युरिटीका विषयमा, नेसनल इन्ट्रेस्टका बारेमा, फरेन पोलिसीका बारेमा हामी सत्ता पक्ष विपक्ष हुनु हुँदैन। हामीले एकमतका साथ राष्ट्रको सार्वभौमसत्ताका बारेमा हामी उभिनु पर्दछ।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
म यो कुरा राखिनँ, म सकाएँ सभामुख महोदय। यो कुरामा देशलाई सिङ्गो एक ठाउँमा उभ्याउनुपर्छ। तर आज विडम्बना, देश राष्ट्रियताका बारेमा, सीमाका बारेमा विभाजित भएको छ। हामी कोही सांसदहरू, कोही मान्छेहरू, कोही जनताहरू, कोही कार्यकर्ताहरू आज हाम्रो देशले विदेशको भूमि मिचेको छ कि छैन भनेर प्रमाण खोज्नुपर्ने स्थिति बनेको छ। यो सरकारका प्रधानमन्त्रीको यो राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिका कारण सिर्जना भएको परिस्थिति हो। त्यसकारण आज राष्ट्रियताका बारेमा, सीमाका बारेमा देश विभाजित हुनु गम्भीर चाहिँ अपराध हो, गम्भीर विषय हो। त्यसैले म भन्न चाहन्छु, छिटोभन्दा छिटो यथाशीघ्र सम्माननीय प्रधानमन्त्रीले यो सदनमा आएर आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ, राष्ट्रलाई माफ माग्नुपर्छ र यो उहाँको त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाइनुपर्छ भनेर म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो विषय, दोस्रो एउटा म सकाइहाल्छु सभामुख महोदय। दोस्रो विषय म सकाइहाल्छु सभामुख महोदय।
मान्य सदस्य, तपाईँको समय सकियो,
सरकारका अर्थमन्त्रीले चाहिँ 15 गते बजेट भाषण गर्नुभयो, 15 गते बजेट भाषण गर्नुभयो, तर त्योभन्दा अगाडि नै करका दरको चाहिँ हेरफेर गरेर जुन कुरा चाहिँ बाहिर सूचना लिक गरियो र 14 गते नै चाहिँ तपाईँको भन्सार पास गर्ने गरी 21 गते जसरी गाडीहरू ठुलो सङ्ख्यामा 700 भित्र यो गम्भीर राष्ट्रघात, गम्भीर भ्रष्टाचार, ठुलो कमिसनको चलखेल भएको छ।
बसौँ मान्य सदस्य।
यसका बारेमा पूर्ववक्ता मान्यज्यूहरूले भने जस्तै हामी पनि नेकपा एमालेको तर्फबाट संसदीय छानबिन समिति बनाएर यसको कारवाही प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा यो सम्मानित सदन मार्फत राख्न चाहन्छु। धन्यवाद। नमस्कार।
मान्य सदस्य युवराज दुलाल, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कुनै दिन काठमाडौँ महानगरको नगर महानगर प्रमुखको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा झुन्डिरहँदा मैले बागमती प्रदेशको हेटौँडामा भौतिक पूर्वाधार विकास मन्त्रालयको कार्यकक्षमा पनि ग्रेटर नेपालको नक्सा झुन्ड्याएको स्मरण गर्न चाहन्छु। म प्रभावित भएको थिएँ। त्यही पात्र जब नेपालको कार्यकारी प्रमुख प्रधानमन्त्रीको कुर्सीमा आसीन भएर संसदको रोस्टमबाट नेपालको सीमा मिचिएको सवालमा सरकारको काम कारबाही के भइराखेको छ भनेर नागरिकको तर्फबाट सांसदहरूले प्रश्न सोद्धा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति जुन दिनुभयो, सत्ताको कुर्सीले एउटा नेपालीको राष्ट्रियताप्रतिको मोह, राष्ट्रियताप्रतिको भावना किन यसरी च्युत भयो होला भन्ने मलाई गम्भीर चिन्ता र चासो लागिराखेको छ। यो संसदमा सम्माननीय सभामुखज्यूले पटक पटक हामी प्रतिपक्षीहरूलाई आग्रह गर्नुभयो। सत्तारूढ दलका माननीय सभापतिले पनि बैठक पनि सँगसँगै लिएर जाउँ र यो समस्याको समाधान पनि खोजौँ भनेर आग्रह गर्नुभयो। हामीले राष्ट्रियताको सवालमा प्रश्न उठाउँदाखेरि हामी चाहिँ सांसदै होइनौँ, जनताप्रति जिम्मेवारै छैनौँ र कानुन बनाउन आएकै होइनौँ जस्तो भाष्य स्थापित पनि गर्ने कोसिस गरियो। त्यसकारणले हामीले संसदको काम पनि सँगै सुचारू होस् र हाम्रो माग पनि पुरा होस् भन्ने कुरालाई सम्झौता गरेर जिम्मेवार बनेर सरकार बन्नुपर्ने जिम्मेवारमा प्रतिपक्षको कुर्सीबाट हामी एक स्टेप पछाडि हटेर जिम्मेवार बनेर हामीले यो संसदलाई सुचारू हुने एउटा अवसर सिर्जना गरेका छौँ। यसको अर्थ यो होइन कि सम्माननीय प्रधानमन्त्रीज्यूले सीमा मिचेको सवालमा बोल्नुभएको अभिव्यक्तिमा हामीले माफी दियौँ भन्ने होइन। त्यसमा हाम्रो पार्टीको दलको स्पष्ट धारणा छ, सम्माननीय प्रधानमन्त्रीको उक्त भनाइ संसदको रेकर्डबाट हटाउनुपर्छ र त्यो कुरालाई राज्यको धारणा के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूकै मुखबाट भन्नुपर्छ भन्ने पार्टीको धारणा राख्न चाहन्छु। अर्को मैले अन्तिममा दुईटा कुरा अर्थ मन्त्रालयसँग सम्बन्धित भन्सारबाट नियमित प्रक्रियाबाट भन्सार गर्नुपर्ने सामानहरू आउँछन्, त्यो स्वाभाविक हो। तर नियमित प्रक्रियाबाट आउने भन्दा कहिलेकाहीँ अकल्पनीय रूपमा अस्वाभाविक तरिकाले आउँछ। अस्वाभाविक तरिकाले आउनु र बजेट भाषण हुनुभन्दा 12 घन्टा अगाडि भन्सार पास गर्नु, जब सामान्य नआइकन पास गर्नु, त्यसमा शङ्का स्वाभाविक रूपमा उठ्छ। त्यसकारणले बीवाइडी प्रकरणमा संसदीय छानबिन गर्नुपर्छ भन्ने हाम्रो दलको माग रहेको छ। र सँगै अर्थ मन्त्रालयले कहिले पनि विधेयक मन्त्रालयले संसदमा पेश गर्दैन। सम्माननीय सभामुख महोदय, म स्मरण गराउन चाहन्छु, संसदमा आउने हरेक विधेयकहरू नेपाल सरकारबाट मन्त्री परिषदबाट स्वीकृत भएपछि आउँछ र त्यही विधेयकको त्रुटि भएको भनेर मन्त्रालयले सच्याएर सिधै संसदमा कसरी दर्ता भयो र कसरी सच्याइयो? माननीय अर्थमन्त्रीज्यूले बैठकमा भन्नुभयो कि मन्त्रालयलाई सरकारलाई करका दर हेरफेर गर्ने अधिकार रहन्छ। हो, रहन्छ, तर त्यति बेला रहन्छ जति बेला त्यो विधेयक यो संसदबाट पारित भएर त्यसले ऐनको रूप प्राप्त गर्छ र पावर डेलिगेट संसदले गर्छ, त्यति बेला प्राप्त गर्छ भन्ने कुरा माननीय अर्थमन्त्रीज्यूलाई म हेक्का राख्दै यसप्रति पनि छानबिन गर्नको लागि माग गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
सकौँ, आफ्नो भनाइ सकौँ मान्य सदस्य।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययमाथिको छलफलमा हामी छौँ। सबैभन्दा पहिला म अर्थमन्त्रीज्यूलाई वर्तमान आर्थिक चुनौतीका बीच राजस्व परिचालन, कर प्रणाली सुधार, उत्पादन प्रवर्धन र सामाजिक क्षेत्रको वित्तीय आधार सुदृढ गर्ने उद्देश्यसहित यो विधेयक प्रस्तुत गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। हामीहरूलाई सधैँ व्ययमा चासो छ, आयमा निकै कम चासो छ। धेरैभन्दा धेरै निशुल्क वा कम शुल्कमा सरकारले सुविधा दिनुपर्छ भन्ने आम जनभावना छ। गुणस्तर बिनाकै निशुल्क भए पनि हामी कतिपय अवस्थामा खुसी भइरहेका हुन्छौँ। तर सरकारले कुनै सेवा निशुल्क दिइरहँदा कतै न कतैबाट त्यसको लागत उठाउनै पर्छ, शुल्क तिर्नै पर्छ र यसपटक त्यो कुरा आम जनतालाई स्पष्ट रूपमा बुझाउने प्रयास भएको छ। तसर्थ म माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूलाई मिठो असत्य नबोली तितो सत्य राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, सरकारले 21 खर्ब 14 अर्ब रुपियाँको बजेट प्रस्तुत गरेको छ। कर्मचारीहरूको तलब वृद्धि, आयकरको न्यूनतम सीमा 10 लाख रुपियाँ कायम गर्ने व्यवस्था तथा उत्पादन, रोजगारी र आर्थिक गतिविधिलाई चलायमान बनाउने लक्ष्यसहित प्रस्तुत बजेटले आगामी वर्ष 7% आर्थिक वृद्धिको अपेक्षा गरेको छ। यो नै गजब कुरा छ। यतिसम्मको त सपना देख्नै पर्ने थियो हामीले। सभामुख महोदय, म एक आमाको हैसियतले पनि एउटा विषय विशेष रूपमा उठाउन चाहन्छु। मलाई लाग्छ बालबालिकाहरूमा राज्यको लगानी अझै पर्याप्त हुन सकिरहेको छैन। यद्यपि राज्यसँग सीमित स्रोत साधन छन् भन्ने यथार्थ पनि हामी सबैलाई थाहा छ, तर भविष्यमा लगानी गर्ने सबैभन्दा प्रभावकारी क्षेत्र बालबालिका नै हुन्, जसका लागि गर्भवती एवं सुत्केरी महिलाका लागि पनि विशेष ध्यान दिइनै पर्छ। तलबी सुत्केरी बिदा बढाउनेदेखि लिएर हरेक कार्यस्थलमा दिवा शिशु केन्द्र स्थापनाको लागि पनि बजेटले प्राथमिकीकरण दियोस् भन्ने मेरो जोरदार माग छ। सँगसँगै सभामुख महोदय, प्रजनन दर 1.9मा पुग्नु केवल ढिलो विवाहको कारण मात्र होइन होला। यसको लागि राज्यले के कस्तो कार्य अहिलेदेखि गर्ने भन्ने कुरा पनि बेलैमा सोच्नुपर्छ कि। अर्को कुरा, आइभीएफ जस्तो विज्ञानको वरदानलाई आज केवल पैसा आर्जन गर्ने कामको रूपमा दम्पतिहरूमाथि डर र त्रासको नेक्सस फैलिएको रियालिटी हामीहरू समक्ष छ। यसको लागि गहिरो अनुसन्धान अध्ययन गर्नको लागि पनि बजेट आवश्यक छ। म यसपालिको बजेटमा फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनको स्थापना गर्नुलाई आम नागरिकको हितमा भएको सबैभन्दा महत्त्वपूर्ण पाटो मान्दछु।
विशेष गरी शिशु तथा साना बालबालिकाका लागि बजारमा पाइने खानेकुरा, प्रयोग गर्ने डाइपरदेखि लिएर समग्र सामग्रीको सशक्त रूपमा स्ट्यान्डर्ड टेस्ट हुनुपर्छ भन्नेमा विश्वास राख्दछु। सभामुख महोदय, अघिल्लो पालिको बजेट वक्तव्य पनि मैले यसो गएर सुनिरहेको थिएँ। त्यहाँ भनिएको के थियो भनेदेखि राजनीतिक अस्थिरताको कारण विकासमा बाधा पर्यो भनिएको थियो। तसर्थ यसपालि आम नागरिकले सशक्त रूपमा झन्डै 2/3 बहुमत हामीलाई दिएकै हुन्। त्यसकारणले no if, no if, no but, यो सरकारले अघि बढ्नै पर्छ, नागरिकलाई महसुस गर्न योग्य सुशासन विकास दिनै पर्दछ। अन्त्यमा सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा हामी जनताबाट अनुमोदित भएर आएका तर पहिलोपटक संसदीय व्यवस्थामा रहेकाले अनुभव अलि पुगेको छैन। तसर्थ हामीलाई ट्रेनिङका लागि पनि बजेट छुट्याइयोस् भन्ने चाहिँ म जोरदार अपिल गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य पुनम कुमारी अग्रवाल, समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को बजेटमा सेयर बजार, एनआरएनको लगानी जस्ता व्यवस्थाले सकारात्मक सन्देश दिएको छ। नयाँ प्रविधि, डिजिटल अर्थतन्त्रलाई प्राथमिकता दिँदै सरकारले विकासको बजेट विनियोजन गरेको छ, जुन निकै उत्साहजनक पक्ष हो। 273 प्रकारका कच्चा पदार्थमा भन्सार शुल्क कटौती, अन्तशुल्कमा गरिएको व्यापक परिवर्तन, भन्सारमा गरिएको तहगत सहजीकरण, व्यक्तिगत आयमा 10 लाखको सीमा तथा इन्कम ट्याक्सलाई 39%बाट घटाएर 29%मा ल्याउनु, लगानीको लागि एकद्वार प्रणाली, राजस्व अनुसन्धानको खारेजी जस्ता व्यवस्थाले बजारमा लगानीको वातावरण सुधार तथा अर्थतन्त्र चलायमान बनाउन ठुलो भूमिका खेलेको छ। यसमा हामी सबै आश्वस्त छौँ। त्यति मात्र नभएर सरकारले निजी क्षेत्रलाई विकासको सहयात्री भन्नुमा अझ धेरै गौरव महसुस भएको छ। तर सम्माननीय सभामुख महोदय, केही जनताका दैनिकीसँग जोडिएका समस्या मैले सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउनै पर्छ। 1000 मेगावाट बिजुली उत्पादन गर्दै गर्दा आम उपभोक्तालाई 50 युनिट माथिको विद्युत उपयोगमा भ्याट लगाउनु जनतामाथि भार हो। म पूर्णतः सहमति देखाउँछु कि राज्यले नागरिकलाई दिने सेवा सुविधा करबाटै सम्भव छ। तर सम्माननीय सभामुख महोदय, विद्युतमा पहिला नै समयमा बिल भुक्तानी नगरेर ठुलो जरिवाना लाग्ने गरेको अवगतै छ। तसर्थ यसमाथि पूर्ण विचार गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। शिक्षा र स्वास्थ्यको कुरा गर्दै गर्दा निजी विद्यालय तथा निजी अस्पताल रोज्नु बिमारी र विद्यार्थीको इच्छा नभई बाध्यता हो। सरकारी अस्पतालमा दरबन्दी कम र बिमारीको चाप बढी छ। सरकारी विद्यालयमा आज पनि वेल फेसिलिटेड र वेल इक्विप्ड छैन। त्यसैले शिक्षा र स्वास्थ्यमा कर थपिएर जनताको दैनिकी झन कष्टकर हुने देखिन्छ। तसर्थ म सम्माननीय सभामुख मार्फत सरकारलाई बेसिक कुरामा जनतालाई अब यो देशमा नागरिक सरकार छ भन्ने कुरामा प्रत्यक्ष अनुभूति दिन विनम्र अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अमेरिकी इरान युद्धका कारण विश्व बजार नै तहस नहस भइरहेको अवस्था छ। हाम्रो मुलुक नेपाल पनि त्यसबाट अछुतो छैन। अहिले खेती किसानीको समयमा त्यसको प्रत्यक्ष असर देख्दै आएका छौँ। बजारमा रासायनिक मलको चरम अभाव छ। बिग्रिँदो माटोलाई सुधार गर्न, स्वास्थ्य खाना उत्पादन गर्न, पर्यावरणलाई दूषित हुनबाट बचाउन, मानिस र जीवजन्तुलाई रोगबाट बचाउनका साथै रासायनिक मलको अभावलाई कम गर्नको निम्ति किसानलाई अर्ग्यानिक खेतीतर्फ आकर्षित गर्न यो सुनौलो अवसर पनि थियो। तर यो कुरा बजेटमा समेटिन नसकेको महसुस भयो। यस बजेटमा नेपाल सरकारले आर्थिक वर्ष 2082 र 83 को नीति तथा कार्यक्रमको बुँदा नम्बर 14, 15, 16, 17 को बेहोरा बजेटमा समावेश नभएको देखियो। बुँदा नम्बर 19 मा माटोको स्वास्थ्य सुधार गर्न जैविक तथा प्राङ्गारिक मलमा अनुदानको व्यवस्था गर्ने भनिएको पनि बजेटमा कुनै सम्बोधन भएको देखिएन। तसर्थ आर्थिक रूपमा विपन्न कृषकलाई प्रोत्साहन दिन 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनमा दिइने 40% सम्मको प्रोत्साहनलाई आर्थिक विपन्न कृषकलाई प्रोत्साहन दिन उपयुक्त होला भनेर सरकारको ध्यान आकर्षण गराउन म सरकार सभामुख मार्फत विनम्र अनुरोध गर्दछु। धन्यवाद।